केटिभी परिवारको पक्षबाट सम्पूर्ण दर्शकवृन्दलाई 17औं गणतन्त्र दिवसको हार्दिक शुभकामना। यसरी विविध क्षेत्रका समाचारहरू लिएर आज हामी प्रस्तुत भएका छौँ। म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। कालेबुङमा विभिन्न कार्यक्रमहरूको साथ 17औं गणतन्त्र दिवस पालन। कालेबुङका नागरिकहरूद्वारा सहरमा प्रभात फेरी अनि जिल्ला प्रशासनद्वारा मेला ग्राउन्डमा कार्यक्रम सम्पन्न। यता यसै अवसरमा बीजेपी युवा मोर्चा दार्जिलिङ जिल्ला समितिद्वारा पनि आयुष्मान भारतको किट वितरण कार्यक्रम सम्पन्न। 121 शिक्षक नियुक्तिपछि बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक एसोसिएसन पनि नियुक्तिको माग लिएर आए अघि। लोकसभा चुनाव अघि नै नियुक्ति दिनुपर्ने सङ्गठनले गरे माग। यता कालेबुङ टु व्हीलर्स एसोसिएसनद्वारा सडक सुरक्षामाथि बाइक र्याली सम्पन्न। अनि कालेबुङ ओलम्पिक अन्तर्गत सप्तश्री खेल मैदानमा भलिबल फाइनल खेल सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङ जिल्ला प्रशासनको तत्वावधानमा 17औं गणतन्त्र दिवस पालन गर्दै यहाँको मेलाटारमा विविध कार्यक्रम सम्पन्न भएको छ। विविध कार्यक्रमहरू समावेश गरी सम्पन्न गरिएको गणतन्त्र दिवस पालन कार्यक्रमको मुख्य अतिथिको रूपमा कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ उपस्थित रहेका थिए। यसरी विशिष्ट अतिथिहरूमा जिल्लाका पुलिस अधीक्षक Dhruva Jyoti De, ADM development Abdul Rakib Shaikh, ASP Atul Viswanathan, महकुमा अधिकारी अभिजित सेवाले उपस्थित रहेका थिए भने जिल्ला अस्पताल सीएमओएच, नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत विभिन्न विकास बोर्डका अध्यक्ष अनि उपाध्यक्षहरू पनि अतिथिको रूपमा उपस्थित रहेका थिए। जिल्लापाल डाक्टर विश्वनाथको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरी आरम्भ गरिएको कार्यक्रममा जिल्ला पुलिस विभाग क्षेत्रका विभिन्न विद्यालयहरूद्वारा परेड सम्पन्न गरेका थिए भने गार्ड अफ the अनरको सलामी पनि डाक्टर विश्वनाथले ग्रहण गरेका थिए।
डिस्ट्रिक्ट आर्म पुलिसको टोली मञ्च अघि हामीले उहाँहरूलाई पाएका छौँ। राष्ट्र झन्डालाई सम्मान दिँदै लेडी डिस्ट्रिक्ट पुलिस पनि हजुर समक्ष तपाईँहरूले देख्नुहुँदैछ र लेडी डिस्ट्रिक्ट पुलिस टोली पनि हजुर अघि आइसकेको छ। अनि आजको दिन जोरदार तालीको साथ उहाँको टोलीलाई स्वागत जनाऊ 17औं गणतन्त्र दिवस समारोहमा।
यसै अवसरमा जिल्ला सूचना एवं सांस्कृतिक विभागका आनन्द धारा, कन्याश्री लोक प्रसार प्रकल्प, नगरपालिका विभाग, अग्निशमन विभाग, जिल्ला स्वास्थ्य विभाग, आपदा प्रबन्धन विभाग लगायत अन्य विभागहरूद्वारा झाँकी प्रस्तुति गरिएको थियो।
सम्मान दिनको निम्ति उहाँलाई पनि जोरदार थपडी। इमर्जेन्सीमा जहिले पनि काम लाग्ने इन्सपेक्टर नारायण राष्ट्रिय झन्डालाई सम्मान दिँदै श्री NN Bhutia, SI police.
Institute of Education and Research marching टोली, मार्चिङ ब्यान्डको साथमा उहाँहरू यस कार्यक्रममा उपस्थित छन्। र झाँकीमा तपाईँले देख्नुहुँदैछ
From the traffic department, safe drive, save life, that's the motto. Safety never hurts. Show traffic.
र गतिधारा स्किम पनि तपाईँ देख्नुहुँदैछ।
Gatidhara scheme पनि यहाँ
गतिधारा स्किम उहाँको पनि ट्याब्लु झाँकी विशेष सूचना टाँगिएको छ गाडीमा। गतिधारा स्किम र कालिम्पोङ म्युनिसिपालिटीको पनि झाँकी रहेको यस कार्यक्रममा
कालिम्पोङ म्युनिसिपालिटीले आफ्नो मोटो प्लास्टिक फ्री कालिम्पोङलाई प्रदर्शन गरी यो ट्याब्लु यहाँ ल्याएका छन्।
कालिम्पोङ नगरपालिका।
त्यस पश्चात लोक प्रसार प्रसारण क्लासको साथमा यहाँ त्रिरङ्गालाई सम्मान दिनको निम्ति उहाँहरू पनि।
धन्यवाद।
यसरी पालन गरिएको 17औं गणतन्त्र दिवस कार्यक्रममा विभिन्न जातीय सांस्कृतिक नृत्य, सिङ्गी नृत्य आदि आदि प्रस्तुत गरिएको थियो।
For the presentation ceremony to be conducted later.
यसै अवसरमा कालेबुङवासीलाई जिल्लापाल डाक्टर विश्वनाथले गणतन्त्र दिवसको शुभकामना पनि प्रकट गरेका छन्।
दिवस का शुभेच्छा दे रहा हूँ। मंच में उपस्थित माननीय आमंत्रित अतिथिगण, विभिन्न विकास एवं सांस्कृतिक बोर्ड का अध्यक्ष, उपाध्यक्ष, अधिकारी वर्ग, शिक्षक शिक्षिकागण, कालिम्पोङ निवासीहरू तथा विद्यार्थीवर्ग, भारतवर्ष 15 अगस्त 1947 में स्वतंत्र भएपछि 26 जनवरी 1950 में संविधान लागू गरियो। यस पश्चात प्रत्येक वर्ष 26 जनवरी को दिन गणतन्त्र दिवस पालन गर्दै आइरहेको छ। आज गणतन्त्रको 70वां वर्षगांठको पावन अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना टक्राउँदछु।
सम्पन्न परेड प्रतियोगितामा साई इन्स्टिट्युटका विद्यार्थीहरूले प्रथम स्थान ओगट्न सफल बनेका थिए भने दोस्रो स्थानमा एसयुएमआई अनि तेस्रो स्थानमा गर्ल्स हाई स्कुलका विद्यार्थीहरू रहेका छन्।
Republic Day celebration. Republic Day celebration. Thank you, Kantan sir. And the winner of the parade competition, Sai Institute of Education and Research.
उसरी नै झाँकी प्रस्तुतिमा आनन्दधारा पहिलो स्थानमा आएका छन् भने कन्याश्री दोस्रो अनि लोक प्रसार प्रकल्प तेस्रो स्थानमा रहेका छन्।
This competition, the memento प्रदान गरिँदैछ।
मेमेन्टो ग्रहण गर्दै श्री आनन्द लाखोटियाजी।
I take this opportunity to express my gratitude towards all the stakeholders who made the celebration of the Republic Day very much successful. I express my gratitude towards Honorable District Magistrate Dr. Vishwanath IAS, to Dhrubajyoti Dey IPS, Superintendent of Police Kalimpong.
यसरी नै गणतन्त्र दिवसको अवसरमा कालेबुङका नागरिकहरूले प्रभात फेरी लिएर सहर परिक्रमा सम्पन्न गरेका थिए। सहरमा प्रभात फेरी लगाउँदै विभिन्न ठाउँमा स्थापना गरिएको स्वतन्त्र सेनानीहरूको स्मारकमा गएर शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण पनि गरिएको थियो। अर्कोतिर यसरी नै गणतन्त्र दिवस पालन गर्ने क्रममा मिरिक महकुमा शासक कार्यालयको आयोजनामा आज मिरिक स्थित आले खेल मैदानमा गणतन्त्र दिवस पालन गरिएको छ। यस अवसरमा मुख्य अतिथि महकुमा शासक अश्विनी कुमार रोयले राष्ट्रिय झण्डा उत्तोलन गरेका छन् भने उनी लगायत महकुमा पुलिस अधिकारी अनुपम सिंहले गार्ड अफ the अनरको सलामी लिएका थिए।
स्नोड्रप्स इङ्ग्लिस स्कुलका नानीहरू अघि आइराखेका
विभिन्न कार्यक्रम समावेश रहेको सो कार्यक्रममा म्याराथन रेस, सांस्कृतिक नृत्य लगायत साङ्गीतिक धुन आदि मुख्य आकर्षकको रूपमा रहेको थियो।
दिने क्रममा अघि बढिरहेका छन्। यहाँलाई पनि हामी शुभ।
कार्यक्रममा सम्बोधन गर्दै महकुमा शासक अश्विनी कुमार रोयले मिरिकवासीको सुस्वास्थ्य अनि कुशलताको कामना गरेका छन्। कार्यक्रममा दोस्रो विश्वयुद्धका योद्धा एएस गुरुङलाई पनि सम्मान जनाइएको थियो। सम्पन्न कार्यक्रममा नगरपालिका अध्यक्ष एलबी राई विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। यसरी गणतन्त्र दिवसको अवसरमा बीजेपी दार्जिलिङ जिल्ला युवा मोर्चाद्वारा यहाँको कागे ग्राम पञ्चायत अन्तर्गत विविध गाउँहरूमा आयुष्मान भारतको किट वितरण कार्यक्रम सम्पन्न गरिएको छ।
केन्द्र सरकारद्वारा देशका विपन्न परिवारलाई स्वास्थ्य सेवा दिलाउन चलाइएको आयुष्मान भारत योजना अहिले यता जीटीए क्षेत्रमा कार्यरूपमा थालनी हुन थालेको देखिन्छ। सरकारको बीमार ना होगा अब लाचार, बीमारी का होगा मुफ्त में उपचार, आयुष्मान भारत हो, भारत आयुष्मान हो भन्ने नाराका साथ यसरी प्रति परिवार 5 लाखसम्मको उपचारको निम्ति उक्त योजनाको थालनी गरिएको हो। यसै योजनाको लाभार्थीहरूलाई सरकारबाट विशेष प्रकारको कार्डसँगै अन्य जानकारी समावेश गरिएको आयुष्मान भारत किट यता जीटीए क्षेत्रमा पनि पठाउन थालिएको छ। आज कालेबुङ खण्ड 2 अन्तर्गत कागे ग्राम पञ्चायतको डुका, गेरोक, कागे, पवक, ग्यान्जोङ, मरिया, ऋषभ, लोअर पवक आदि विभिन्न गाउँहरूका जम्मा 215 विपन्न लाभार्थी परिवारलाई आयुष्मान भारत किट वितरण गरिएको छ। उक्त अवसरमा भारतीय जनता युवा मोर्चा जिल्ला सभापति सागर पोखरेल, महासचिव सुरज अग्रवाल अनि मिलन शर्माको विशेष उपस्थिति रहेको थियो। केन्द्र सरकारद्वारा सर्वभारतीय स्तरमा उक्त योजनाको लाभार्थीहरूलाई उक्त किट नजिकको पोस्ट अफिस मार्फत पठाइँदैछ। यता जीटीए क्षेत्रका सम्पूर्ण लाभार्थीहरूलाई उक्त योजनाको कार्ड साथै किट हासिल गर्न प्रत्येक परिवारले आफ्नो आफ्नो नजिकको पोस्ट मास्टरसँग सम्पर्क गरिदिने अनि आफ्नो कार्ड विषय सोधपुछ गरेर लाभ लिन आग्रह गर्दै यदि कसैलाई पनि उक्त विषय कुनै असुविधा भए आफूहरूसँग सम्पर्क गरिदिने सागर पोखरेलले आग्रह पनि गरेका छन्।
121 जना शिक्षक नियुक्तिको कुरा अघि आएपछि गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक एसोसिएसन कालेबुङ जिल्ला समिति पनि आफ्नो नियुक्तिको माग लिएर अघि आएका छन्। सङ्गठनका सभापति अमृता राईले डिप्लोमा हुनेहरू यस नियुक्तिमा पछि परेको अनि नहुनेहरूले नियुक्ति पाइरहेको गुनासो यसरी अघि राखेकी छन्।
अब यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने हुन त हाम्रो यहाँनिर दार्जिलिङ, कालिम्पोङ गरेर हामीहरू ट्रेन टिचर्स चाहिँ यहाँनिर हामी लगभग चाहिँ 397 चाहिँ छौँ। तर अहिले यहाँसम्म चाहिँ अहिले कुनै पनि इक्जाम्सको जुन चाहिँ एउटा टेट हुनुपर्ने त्यो चाहिँ अहिलेसम्म एउटा केही पनि प्रावधान भएको छैन। त्यसको निम्ति अब हामी पनि एकदमै दुःख प्रकट गर्न चाहन्छौँ। अन्त अब जुन चाहिँ अब आउने जुन चाहिँ इक्जाम्सको जुन चाहिँ भन्नुभएको छ होइन, अपोइन्टमेन्टको लागि हाम्रो डिस्ट्रिक्ट बोर्ड अफ प्राइमेरी एडुकेसनको चेयरम्यान हाम्रो गुरुआमा छिरिङ गुरुआमाले भन्नुभएको छ, हिजोकै मात्रै एउटा वार्तामा भन्नुभएको छ कि उहाँले अब आउने दिन यो फेब्रुअरी सेकेन्ड विकसम्ममा चाहिँ उहाँले हाम्रो लागि केही न केही पहल गरिदिनु हुनेछ भनेर भन्नुभएको छ। तर अब हामी त्यो डेट त्यो अब त्यो दिनसम्म चाहिँ अहिले हामी पर्खि नै रहेको छौँ। हुन त हाम्रो यहाँनिर यति बिघ्न ट्रेन टिचरहरू छ, अहिलेसम्म अपोइन्ट भएको छैन। अब त्यसमा त एकदमै दुःख लाग्छ। चिया श्रमिकको अब छोरीहरू हुनुहुन्छ, जो छोराछोरीहरू हुनुहुन्छ, जो उहाँले एकदम दुःख गरेर यहाँनिर ट्रेनिङ इन्स्टिट्युटमा पठाउनु भएको छ। 2 वर्ष तालिम प्राप्त गरेर यसरी अब डिप्लोमा है, सबैकोमा यो पास भएको डिप्लोमा हुँदा हुँदै पनि हामी चाहिँ बसिरहेको छौँ, नहुनेहरूले चाहिँ पाइसकेको छ। त्यसमा त अब हामीलाई पनि दुःख लागेको छ। अब हामी सोच्छौँ कि जुन चाहिँ एउटा क्वालिटी एडुकेसन यो प्राइमेरी शिक्षा क्षेत्रमा ल्याउन चाहनुहुन्छ भन्ने अब एउटा सोच लिएर आउनु भएको छ गुरुआमाले, छिरिङ गुरुआमाले होइन। उहाँले यो यसको निम्ति केही न केही पहल गर्नुहुने नै छ भन्ने अब हामीलाई चाहिँ लाग्छ। Vinay Tamang sir, vice chairman Anit Thapa sir अनि हाम्रो छिरिङ गुरुआमाले पनि हाम्रो लागि केही पहल गरिदिनु हुनेछ भन्ने चाहिँ अब हामीले एउटा आशा जनाएको छौँ। हुन त आउने दिनको अब जुन चाहिँ यो एउटा अपोइन्टमेन्ट हुन गइरहेको छ त्यसमा चाहिँ अब फर्स्ट प्रिफरेन्स चाहिँ हुनु चाहिँ हामीलाई नै हुनुपर्छ, किनभने हामी यसको हकदार पनि हौँ। एउटा ट्रेन टिचर भएर जसले चाहिँ अब एउटा डिप्लोमा पनि हासिल गरेको छौँ, त्यो 121को आज घर उज्यालो भइरहेको छ भने हाम्रो यहाँनिर लगभग 400 जनाको घरको फ्यामिलीहरूले चाहिँ अहिले हामी चाहिँ अन्धकारमा नै बसिरहेको छौँ जस्तो अहिले हामीलाई महसुस भएको छ। आउने दिनहरूमा अब जति पनि यो भ्याकेन्सी ओपन हुनेवाला छ त्यसमा फर्स्ट प्रिफरेन्स चाहिँ हामीलाई नै दिनुहुनेछ भन्ने चाहिँ हामीले आशा व्यक्त गरेका छौँ। धन्यवाद।
यसरी नै सङ्गठनका मिडिया प्रभारी सुमन दर्जी अनि गोरुबथान एकाइ सभापति अप्पु छेत्रीले शिक्षक नियुक्तिको प्रक्रियालाई सरकारले अघि बढाउँदै लानुपर्ने बताउँदै आउँदो चुनाव अघि नै सङ्गठनका प्रशिक्षित शिक्षकहरूले नियुक्ति पाउनुपर्ने कुरा यसरी बताएका छन्।
र अब हाम्रो चाहिँ खास हामी आउनुको उद्देश्य चाहिँ जुन चाहिँ भर्खरै हालैमा 23 तारिकको दिन 121 जना प्राइमेरी स्कुलको जो अपोइन्टमेन्ट भयो है मुख्यमन्त्रीद्वारा, त्यसको अब खण्डन पनि होइन, हाम्रो चाहिँ गुनासो, किनभने अब हामी पनि यहाँनिर ट्रेन भएर बसिरहेको छौँ, 400 जना ट्रेन गरेर अलरेडी बसिरहेको छ, तर अब हामीले चाहिँ त्यस्तो केही प्रावधान पाएको छैनौँ। मतलब हाम्रो भन्नुको अर्थ चाहिँ कुनै नोटिफिकेसन पनि छैन, कुनै इन्टरभ्यू पनि छैन, उहाँहरूले सजिलैसँग पाउनुभयो। वेरस ट्रेनिङ गरेर हामीले 2014देखि ट्रेनिङ गरेर बसिरहेकोले चाहिँ न केही अब त्यही एउटा आश्वासनमा छ, हुन्छ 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 भनेर है। जसरी अब यो 2121 जनाको भयो, अब यहाँ हामीलाई डिपार्टमेन्टलले होस् या रिजनल जुन पार्टी छ होइन, अब जो हाम्रो सत्तामा जुन चाहिँ छ उहाँहरूले पनि हाम्रो निम्ति चाहिँ फेब्रुअरीभन्दा अघि नै केही चाँजो मिलाइदियोस् भन्ने उद्देश्यले चाहिँ हामी आएको यहाँनिर। यो चाहिँ अब सिधा रूपमा भन्नु हो भने साधारण रूपमा अब यो एउटा हेलाइ नै हो। अब एउटा अब हामीलाई चाहिँ इग्नोर गरेको जस्तो भयो, नजरअन्दाज गरेको जस्तो है। अब हामीलाई चाहिँ अब हामी जतिवटा पनि डिपार्टमेन्टमा जान्छौँ, जतिवटा पनि यो एजुकेसन डिपार्टमेन्ट जहाँ हुन्छ हुन्छ तिमीहरूको 652 स्याङ्सन पोस्ट र डेडलाइन यो हो, डेडलाइन यो भन्दै भन्दै हामी त्यही आश्वासनमा पनि बसेको छौँ। किनभने अब गर्छौँ होला, गरिदिनुहुन्छ होला जो जो अहिले सत्तामा हुनुहुन्छ है, जो जो रुलिङ पार्टी हुनुहुन्छ, जो जो हामीसँग मतलब यो जिटिएको भारप्राप्त पदाधिकारीहरू हुनुहुन्छ, तर अब हामी चाहिँ त्यही आश्वासनमा छ गरिदिनु हुन्छ होला भनेर। तर वेरस 23मा चाहिँ 23 जनवरीमा चाहिँ अचानक 152 जनाको प्राइमेरीको चाहिँ एपोइन्टमेन्ट भयो भन्दा चाहिँ अब हामीलाई धेरै नै धक्का लागेको छ है। अब धेरै नै अब मन दुःख मन पनि छ। वेरस एउटा इक्जाम भएको भए होइन, एउटा केही नोटिफिकेसन निस्केको भए एटलिस्ट हामी इक्जामै भएर पासै हुनु नभएको भए इक्जाम बस्नु पाउँथ्यो, हामीलाई सान्त्वना हुन्थ्यो होइन। तर पनि अब यतिजना ट्रेन भइरहेको, ट्रेन बसिरहेको छ यहाँनिर, सबै डिपार्टमेन्टलाई थाहा भएकै कुरो हो, एजुकेसन प्राइमेरी बोर्ड अफ एजुकेसनलाई थाहा भएकै कुरा हो, हिल्समा यतिजना ट्रेन छ, यतिजना बसिरहेको छ, अझै ट्रेन हुँदैछ है। अन्त तर पनि अब हामी चाहिँ अहिले भिक्टिम्स भइरहेको छौँ। अब यस्तो भुक्तभोगी अब फर्दर नहोस् भनेर जुन चाहिँ अहिले दार्जिलिङ र कालिम्पोङमा दुईवटा गरेर यो टिचर्स ट्रेनिङको इन्स्टिट्युसन छ है, अब चाहिँ बन्द गर्दा हुन्छ होला सायद, अब यसरी नै एपोइन्टमेन्ट भयो भने चाहिँ। किनभने
हिजो मात्रै जिटिए चेयरम्यानले यो 121 जनाको नियुक्ति भइसकेपछि फेरि पछाडि जति रहल छ त्यसको पनि चाँडै एउटा हामी पहल गर्नेछौँ र चाँडै हाल्नेछौँ भन्ने एउटा आश्वासन दिनुभएको थियो हिजो है जिटिए, यसलाई लिएर तपाईँको के छ?
आश्वासन त अब आश्वासन हामीले थापेको त धेरै वर्षै भइसक्यो है, आश्वासनमै अब जानु आँटिसक्यो। तर पनि अब उहाँले भन्नुभएको छ पहल गर्छु, यसपालि चाहिँ अलिकति पेपरमा पनि लेखेर दिनुभएको छ है। अन्त त्यसो भए चाहिँ अलिकति आशा नै लागेको छ र हामीमाथि चाहिँ यसपालि चाहिँ अब यो पालि चाहिँ न्याय हुन्छ जस्तो चाहिँ लाग्छ, अन्याय चाहिँ हुँदैन जस्तो लाग्छ। किनभने ट्रेन, स्पेसली ट्रेनलाई जो ट्रेनिङ गरेर बसेको छ है, अब हामी कति दुई दुई वर्ष ट्रेनिङ गर्छौँ, एक त हाम्रो एज पनि जान्छ, प्लस पैसा पनि जान्छ है, कति दुःख गर्नुपर्छ हामी ट्रेनिङ गर्दा। एउटा टिचर्स ट्रेनिङ गरेर चाहिँ टिचरै हुनुपर्छ भन्ने हाम्रो त्यो लक्ष्यले चाहिँ हामीले टिचर ट्रेनिङ गरेको हुन्छ। तर वेरस अहिले यहाँनिर चाहिँ हामी चाहिँ अब विचलित भइरहेको छौँ। न त कुनै अब हामी लेबर काम गर्नु पनि सक्छौँ है, न त यता कुनै अरू अब बिजनेसहरू गर्नु पनि सक्छौँ। एउटा स्किल भएको मान्छेले, एउटा टिचर्सको ट्रेनिङ लिएको मान्छेले चाहिँ टिचरै गर्छु भन्ने लक्ष्यले आएपछि चाहिँ अब यसपालि पनि अब हामी चाहिँ छुट्यौँ भने चाहिँ त्यहाँदेखि फर्दर चाहिँ अब हिल्समा चाहिँ ट्रेनिङ इन्स्टिट्युसन नराखे पनि हुन्छ, किनभने ट्रेनिङ गरेर केही फाइदा छैन रहेछ।
यो जुन 652 को रिक्त पद छ जो स्याङ्सन पोस्ट थियो, यसलाई हामीलाई पनि बिटी गर्नेलाई विशेष प्रावधान र फर्स्ट प्रायोरिटीमा हामीलाई भएको हुनुपर्छ भन्ने हामी सङ्गठन माग राख्दछौँ। हामीले 2 वर्ष तालिम गऱ्यौँ, धेरै खटेको छौँ, यसमा धेरै परिश्रम गरेको छौँ, धेरै अब हामी मध्यम वर्गको अब धेरै तल्लो दर्जाकोदेखिको लिएर हामीले आएर खटेको छौँ, ताकि हाम्रो चाहना र हाम्रो उद्देश्य यही नै थियो कि हामी एउटा असल शिक्षक भएर पहाडको गुणस्तरीय बढोत्तरी गर्ने जुन जिटिएबाट पनि अब आश्वासन अनि उहाँहरूको जुन पहल थियो त्यो देख्दाखेरि हामीले कालिम्पोङ जिल्ला समिति गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठनमा रहेर उहाँहरूलाई बिओए आगमन हुँदादेखिकै हामीले साथमा साथ दिएर हिँडेको छौँ र भावी दिनमा पनि हामीले दिनेछौँ। र विशेष गरेर जुन अब 121 भएको छ त्यो आधारमा यही बेसमा बाटो निर्माण भयो भनेर अब हामीले सुनिसकेको छौँ र यही बाटो निर्माणमा कुनै पनि हेला होचो नभइकन दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि गोरुबथानबाट जति पनि हामी ट्रेन टिचर्सहरू छौँ उहाँहरूलाई पनि एउटा उचित न्याय भएको हुनुपर्छ, हाम्रो स्पष्ट अडान राख्दछौँ। पेपर मार्फत पनि भयो, चेयरम्यान मार्फत, भाइस चेयरम्यान, चेयरम्यान अनि जिल्ला शिक्षा परिषदका अध्यक्ष आदरणीय छिरिङ दाहालको वचनलाई हामीले मानेको छौँ र उहाँहरूले हामीलाई वचन दिनुभएको छ। जसरी यो फेब्रुअरीको दोस्रो सप्ताहभित्रमा कुनै पनि कार्य 652 शिक्षक नियुक्तिको कुनै पनि कार्य भएन या त बिटी गर्नेलाई अवहेलना यस्तो खालको कार्य भएको छ भने तेस्रो सप्ताहदेखि म पनि साथ सडकमा ओर्लिनेछु। उहाँको जुन वचन छ हामी एकदम पूर्ण आभार व्यक्त गर्दछौँ र हामी उहाँपट्टि पनि कृतज्ञता जनाउन चाहन्छौँ।
दुई चक्के वाहन चालकहरूलाई सडक सुरक्षा विषय जागरुकता गराउन कालेबुङ टु व्हिलर्स वेलफेयर एसोसिएसनद्वारा कालेबुङ सहरमा बाइक र्याली निकालिएको थियो।
क्षेत्रमा सडक दुर्घटनाको घटनालाई कम गराउन क्षेत्रीय चालक तथा सडकमा आवत जावत गर्ने व्यक्तिहरूमा सडक सुरक्षा विषय जागरुकता गराउन स्थानीय 7 दोबाटेदेखि कालेबुङ सहर परिक्रमा गर्दै 10 माइल फाटक भएर पुनः 7 दोबाटोमा पुगेर उक्त र्याली समापन गरिएको थियो। उक्त बाइक र्यालीमा 150 भन्दा धेर बाइकहरूले सहभागिता जनाएको थियो। उक्त अवसरमा एसोसिएसनका सभापति निमा भुटिया, सचिव राजु राई, उपसभापति दावा भुटिया, नारी संयोजक ललिता भुटिया आदिको उपस्थिति रहेको थियो। विशेष गरेर पहाडमा दुई चक्के वाहन गुडाउन निकै सावधानी अपनाउनु पर्ने हुनाले यहाँको दुई चक्के वाहन चालकहरूले ट्राफिक नियमको सही अनुसरण गर्दै हेलमेट लगाउनु पर्ने, चालकहरूले नशा, मद, मदिरा आदि सेवन गर्न नहुने आदि आदि विविध विषयलाई लिएर स्थानीय मानिसहरूलाई सचेतना गराउन यस र्यालीको मुख्य उद्देश्य रहेको थियो। यसरी दुई चक्के वाहन चालकहरूको हितमा कार्य गर्न गठन गरिएको दुई चक्के वाहन सङ्गठनले यो पहिलो कार्यक्रम गरेको हो भने आउँदो दिनहरूमा दुई चक्के वाहन चालकहरूको हितमा धेरै कार्य गर्ने लक्ष्य राखेको बताएका छन्। र्यालीपछि एसोसिएसनका सचिव राजु राईले कालेबुङलाई नशामुक्त र दुर्घटनामुक्त बनाउन प्रशासनसँग मिलेर कार्य गर्नुपर्ने बताएका छन्।
यो समस्यालाई चाहिँ हामीले कमसेकम सुल्झाउन सकौँ, प्रशासनसँग मिलेर राम्रोसँगले उहाँहरूलाई हामीलाई पनि अलिकति पार्किङको व्यवस्था मिलाइदिनुहोस् भन्ने एउटा उद्देश्य छ। साथसाथै नसा हामीले देखिरहेको छौँ, बाइक कुदाउनेहरूमा कति नसाखोरहरू पनि छ र त्यस्तोलाई पनि हामीले कन्ट्रोल गर्ने साथसाथै हाम्रो यो अगाडिको दिनहरूमा पनि भन्यौँ हामीले है, जति पनि स्कुलको यो छुट्टीको समयतिर नानीहरू लथालिङ्गै भइरहेको हुन्छ, यस्तो कुरोहरूमा नहोस् र स्वच्छ सुन्दर राम्रो कालेबुङ होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो र्यालीहरू गर्दैछौँ। र आज गणतन्त्र दिवसको दिनमा हामी एउटा चाड जस्तो मनाउँछौँ। भारतवर्षमा बसेर सबैजनाले नै राम्रो पर्व जस्तो मनाएको कारणले आजको दिनलाई हामीले चाहिँ केन्द्रित गरेर चाहिँ यो पिस र्याली गरेको हौँ।
यसरी नै सभापति निमा भुटिया अनि नारी संयोजक ललिता भुटियाले सबैले नियम पालन गरेर वाहन चलाउनु पर्ने आह्वान पनि गरेका छन्।
लागि होइन, हामी राम्रोको लागि, हाम्रो राम्रोको निम्ति, भोलिको दिनमा भविष्यको निम्ति हामी एउटा आजको दिनमा हामी एक भएका छौँ र हामीसँग पुलिस प्रशासनदेखि लिएर हाम्रो एडमिनिस्ट्रेसनदेखि लिएर उहाँहरूले पनि हामीलाई धेरै सहायता गर्नुहुँदैछ है। र भोलिको दिनमा पनि हाम्रो भविष्यमा धेरै उहाँहरूसँग मिलेर काम कुरोहरू गर्नुपर्ने छ, हामीले सोसियल वर्कहरू धेरै छ। अन्त आजको 26 जनवरीको चाहिँ हाम्रो चाहिँ एउटा सक्सेसफुल एउटा पिस र्याली, सबैलाई मेसेज, एउटा टु विलर्स जति पनि कुदाउने हाम्रो जति जे छ उहाँहरूलाई एउटा हामीले मेसेज, हाम्रो कालिम्पोङ जति पनि वासीहरू हुनुहुन्छ है, यङ राइडर्सहरू हुनुहुन्छ, दिदी बहिनीहरू जति पनि हुनुहुन्छ, र आजको यो पिस र्याली मार्फत चाहिँ यही एउटा मेसेज सबैलाई दिन चाहन्छु कि तपाईँहरू पनि सबैजना आइदिनुहोस्। तपाईँहरूको हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति रहनु अझै हाम्रो तपाईँको अहिलेसम्म हाम्रोमा मेम्बर्सहरू भएको छैन के हो कसो, तपाईँहरूलाई हामीलाई सम्पर्क गरिदिनु कोसिस गर्नुहोस्। हामीसँग आएर जोड्यौँ, यो सङ्गठनमा गाँस्यौँ, गाँसेर हामीले एकअर्कामा सहारा सहायता कुन प्रकारले हुन्छ, यो एक्सिडेन्ट्सहरू धेरै हुँदैछ, यसलाई कसरी रोकथाम गर्ने, कसरी कम्ती गर्ने, डिसिप्लिन कसरी मेन्टेन गर्ने।
म मेरो यो महिला सङ्गठनलाई बहिनीलाई यो भन्न चाहन्छु, सठिक हेलमेट लगाइदिने अनि स्पिड नकुदाइदिने र कागजपत्र डकुमेन्ट सबैको है हुनुपर्छ, लाइसेन्सदेखि लिएर डल्लै सबै हुनुपर्छ। र बहिनीहरूलाई म यही भन्न चाहन्छु सबैलाई, र सठिक कुदाइदिने र हामीलाई परेको खण्डमा हाम्रो जुन टु विलर्स एसोसिएसनलाई केही पर्यो नहोस् घटना, तर पनि हुनसक्छ घटना, त्यो घटेको खण्डमा हामीलाई इमिडिएटली फोन गर्यो भने हामीले उहाँलाई हेल्पको लागि हामी जाइदिन सक्छौँ र उठाएर हामी यदि हस्पिटलसम्म पनि हामी एडमिट गर्न सक्छौँ। त्यसरी हामी बचाउन सक्छौँ।
कालेबुङमा महिनाव्यापी रूपमा सम्पन्न भइरहेको ओलम्पिक खेल 2019 अन्तर्गत आज यहाँको सप्तश्री ज्ञानपीठको खेल मैदानमा भलिबल प्रतियोगिताको सेमी फाइनल अनि फाइनल खेला सम्पन्न गरिएको छ।
कार्यक्रममा रकबेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै विशिष्ट अतिथिका रूपमा लवाङ प्रधान सान्डुप लामा रहेका थिए भने गुलाम नबी, दावा वाङदी भुटिया, रमेश कार्की, शरद कुमार छेत्री, नीलकुमार राणा विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। कालिम्पोङ भलिबल एसोसिएसनद्वारा प्रतियोगिता सञ्चालन गरिएको उक्त खेलमा कालिम्पोङ जिल्लाभरिका जम्मा 10वटा दलहरूले भाग लिएका थिए। तीमध्ये 4वटा दलहरूलाई आज छनौट गरिएपछि आज सेमिफाइनल अनि फाइनल खेल सम्पन्न गराइएको हो। यस प्रतियोगितामा कालेबुङका केटी वर्गबाट पनि सहभागिता जनाइएको थियो भने आज नै उक्त केटी वर्गको चूडान्त खेल पनि सम्पन्न गरिएको थियो। गत 24 जनवरीदेखि सुरु गरेर छनौट गरिएपछि आज केटा वर्गको दुईवटा सेमिफाइनल लगायत केटी वर्गको फाइनल खेल सम्पन्न गरिएको हो। कालिम्पोङ ए अनि कालिम्पोङ बी माझ फाइनल खेल सम्पन्न गरिएको थियो, जसमा कालिम्पोङ बीले विजय हासिल गर्न सफल भएको छ। यसरी नै केटी वर्गमा न्युट्रिया बनाम अल्टिमेट बीच खुबै रोचक खेल सम्पन्न भएपछि अल्टिमेटले विजय हासिल गर्न सफल भएको छ। प्रतियोगितामा दार्जिलिङबाट जहिद खान अनि थेन्डुप भुटिया निर्णायकको रूपमा उपस्थित रहेका थिए भने 70-80का दशकका ख्यातिप्राप्त खेलाडीहरूसँगै कालिम्पोङ भलिबल एसोसिएसनका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो। खेलबारे कालिम्पोङ भलिबल एसोसिएसनका सभापति राजु तामाङ अनि कोषाध्यक्ष सन्दीप प्रधानले थप जानकारी गराएका छन्।
यहाँ यो यसमा यो जुन चाहिँ टुर्नामेन्टमा चाहिँ तपाईँको जम्मा 10वटा टिमले चाहिँ पार्टिसिपेट गरेको थियो। यसमा अहिले सबै छनौट भएर यहाँनिर चाहिँ अहिले दुईवटा टिम चाहिँ अब रहेको छ। दुईवटा टिमको माझमा चाहिँ अहिले अब फाइनल हुने लागिरहेको छ। यसमा चाहिँ हामीले कस्तो प्रकारले छनौट गऱ्यौँ भनेर भन्दाखेरि चाहिँ तपाईँको जति पनि प्लेयर्सहरू अन्डर 19को अलगै र एबभ 19को जुन चाहिँ सिनियर प्लेयर्सहरूको गरेर हामीले यसमा छनौट गरेको छौँ। तर अहिले जुन चाहिँ फाइनल चाहिँ हुँदैछ, अहिले उनीहरूको चाहिँ अब त्यो टिम बनिएको छ, त्यो टिमहरूको माझमा नै हुनेछ। अब जुन टिमले चाहिँ अब अघि अस्तिदेखिको जुन चाहिँ लिगमा चाहिँ राम्रो प्रदर्शन गर्दै गए, अनि ती टिमहरूकै माझमा नै आज चाहिँ फाइनल हुनेछ। अनि गर्ल्सको पनि आज नै फाइनल हुन्छ। गर्ल्समा दुईवटा टिम रहेको छ। यो चाहिँ अब आज यो फाइनलमा चाहिँ जुन प्रकारले यो अर्गनाइज गर्नमा हामीलाई सहयोग पुर्याउनु भएको छ, हामीले अब एकदमै खुसी छौँ हामी भलिबल एसोसिएसन। कारण हामीलाई जुन यो जहाँ अहिले हामी जुन यो मैदानमा हामीले यो अर्गनाइज गरिरहेछौँ, यहाँ सप्तश्री ज्ञानपीठबाट नै यहाँ हामीलाई यहाँ चलाउनमा दिनुभएको छ, उहाँलाई चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ। साथै यहाँ जति पनि भोलिन्टियर्स नानीहरू छन्, जसले आफ्नो समय दिएर हामीलाई आज यहाँ बिहानदेखि बेलुकैसम्म हामीसँग बसेर उहाँहरूले सहयोग पुर्याउनु भएको छ। उहाँहरू साथै केडिएसएका विशेष संयोजकहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई एकदमै सहयोग पुर्याउनु भएको छ। उहाँहरूलाई पनि एकदमै हामी जुन चाहिँ कालिम्पोङ भलिबल एसोसिएसनको तर्फबाट चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु, उहाँबाट आभार व्यक्त गर्न चाहन्छु।
केडिएसए कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले यो जुन चाहिँ गर्न चाहिँ एकदमै राम्रो गरेको। हामी त सहायता कालिम्पोङ भलिबल एसोसिएसनले सहायता मात्रै गरेको, तर यो जुन चाहिँ गरेको छ यस्तो चाहिँ भइरहनुपर्छ वर्षपछि। यसपालि यो वर्ष गऱ्यो, त्यहाँदेखि अर्को वर्ष गरेन, त्यो चाहिँ होइन कि वर्षपछि भयो भने चाहिँ हाम्रो नानीहरूले, यहाँ पार्कको नानीहरूले चाहिँ एकदमै राम्रो चान्स पाउँछ, खेल्न मौका पाउँछ होइन। र चाहिँ उहाँहरूको चाहिँ के छ भन्दा चाहिँ जुन चाहिँ डिस्ट्रिक्टबाट स्टेट खेल्न जान्छु भन्छ, त्यो चाहिँ एकदमै राम्रो लागेर चाहिँ हामीलाई चाहिँ हामी चाहिँ अर्गनाइज यो उहाँलाई हेल्प गरिदिएको, हामीले सघाइदिएको यो कि हामी पनि अब यसमा चाहिँ अगाडि आउनुपर्छ भनेर चाहिँ हामी सोचेको। र म चाहिँ केडिएसएको मेम्बरलाई धन्यवाद दिन चाहन्छु। यस्तो चाहिँ यो खालको प्रोग्राम चाहिँ एभ्री इयर नटुटाइकन चाहिँ एभ्री इयर चाहिँ गरेर जाओस्, जसमा नानीहरू अब यसपालि आयो टिम राम्रो आयो, यसपालि पार्टिसिपेन्ट राम्रो भयो, तर अर्को पालि यस्तै भइरह्यो भने चाहिँ त्यहाँदेखिको चाहिँ नानीहरू बेसी खेल्नुमा रुचि गर्छ। अहिले चाहिँ के भइरहेको छ भने कालिम्पोङमा चाहिँ यस्तो गेमहरू म्याचहरू नभएर नानीहरू त्यसै घुमिरहन्छ बजारतिर, मोबाइलतिर खेलिरहेको छ। तर यो म्याचमा यसपालिको जुन चाहिँ यो म्याच भयो राम्रो टिम आयो। अझै के कुरा चाहिँ के भन्दाखेरि जुन चाहिँ गर्ल्स टिम छ, प्रायः चाहिँ इन्टर स्कुल मात्रै खेल्थ्यो नानीहरूले, केटीहरूले।
ए हजुर, पाएँ कि, सुन्नुहोस् न, म भर्खरै पाएँ कि मैले अस्ति तपाईँ के भयो, भलिबल अर्गनाइज गरेको म यहाँ बिजी भएर म तपाईँलाई भेटेको पठाउनु पाइनँ।
यसपालि चाहिँ ओपनमा पनि आइदियो खेल्नु यो। अन्त एकदम यो त राम्रो कुरो, केटीहरूले पनि जोस दिइरहेछ भनेर दुईवटा टिम फाइनलमा पुगेको छ।
सुन्नुहोस् न, आज फाइनल
अब यो सेमी फाइनल त भइसक्यो र दुईवटा टिम पनि फाइनलमा पुगेको र यसरी सधैँ सधैँ गर्दै जाओस् भन्ने चाहिँ मेरो यति नै छ रिक्वेस्ट हाम्रो केडिएसएको मेम्बर्सहरूलाई।
अब त्यसले गर्दा मैले चाहिँ पठाउनु पाइनँ। तर मैले उद्देश्य भनेको चाहिँ पहिला मैले बुझाएको शिशिर सर।
यसरी नै 80को दशकतिर भलिबल खेलमा कालेबुङले निकै नाम कमाएको स्मरण गर्दै अहिले आएर फेरि यसरी प्रतियोगिता आयोजना गरिन थालेकोमा कालेबुङबाट राष्ट्रिय स्तरको खेलाडी निकाल्न सकिने कुरामा आफू धेरै आशावादी रहेको पूर्व भलिबल खेलाडी शरद कुमार छेत्रीले बताएका छन्।
यहाँ कतिपय अब राजनीतिले सबै कुरोमा हस्तक्षेप गरेको कारणले जुन चाहिँ खास खेला हुनुपर्ने थियो त्यो खेलाहरू हुन सकेको थिएन, तर खेलाको महत्त्व चाहिँ घटेको मैले अनुभव गरेको थिइनँ। र अब भविष्यमा जस्तो कालिम्पोङ कस्तो जग्गा हो भने सब डिभिजन हुँदा पनि डिस्ट्रिक्ट स्तरको भन्दा बेसी जब हामीले केही पाउँदैन थियौँ, सरकारी सहुलियतहरू केही नपाउँदा पनि हामीले डिस्ट्रिक्ट स्तरको भन्दा माथिल्लो स्तरमा हामीले प्रतियोगिताहरू आयोजना गर्थ्यौँ, टुर्नामेन्ट आयोजना गर्थ्यौँ। अब डिस्ट्रिक्ट भएको छ, सायद राज्य स्तरभन्दा राम्रो यहाँकोहरूले आयोजना गर्न सक्छ भन्ने मलाई पूर्ण विश्वास छ। र म यहाँको कमिटीहरूलाई शुभकामना पनि व्यक्त गर्दछु र हामी भूतपूर्व खेलाडीहरू उहाँहरूलाई पूर्ण रूपले सहयोग दिने वचनबद्ध पनि छौँ हामी। त्यो हाम्रो बेलामा निक्लिने थियो, तर सरकारी जुन चाहिँ एउटा सपोर्ट हुनुपर्छ। हाम्रो यहाँ के हुन्छ भने खेला गर्छ, खेला जुन चाहिँ एसोसिएसन हुन्छ, एसोसिएसनले कहिले पनि रेजिस्ट्रेसन गरेको हुँदैन, एफिलिएसन हुँदैन। यहाँ हामीले जति नै उफ्रे पनि, जति नै खेले पनि, राष्ट्रिय स्तरकै खेल देखाए पनि, त्यो स्तरमा खेले पनि जब हाम्रो नाम त्यहाँ दर्ता हुँदैन, हाम्रो यहाँको Kalimpong sport association, Kalimpong district sport association affiliated हुँदैन, उनीहरूले हामीलाई चिन्दै चिन्दैन। खेला देख्यो भने पनि उनीहरूले बोलाउन सक्दैन। र म के भन्छु भने Kalimpong district sport association, Kalimpong volleyball association, कालिम्पोङमा अन्य जति पनि स्पोर्ट्सहरू छन् उनीहरूले सम्बन्धित विभागसँग एफिलिएसन गरेर त्यो मुताबिक काम कारबाही गऱ्यो भने अत्यन्तै राम्रो हुनेछ र निश्चय नै राष्ट्रिय स्तरको खेलाडीहरू हामीले यहाँबाट पाउनेछौँ।